हेरौँ न। ए यो पान बल्ल आयो है। यस बुढोले अरू सब साथ काम गरायो भने अलिकति छ, यो अलिकति चानसी जस्तो रहेछ, रमाइलो रहेछ। बिहा नभइकन बच्चा काँडा हुन्छ त नि, म त गइहाल्छु। मलाई त यस्तो कोट सोट लाएर भाँडा मार्न के भाँडा मार्न टोइलेट साफ गर्न जिन्दगी यार। पैसा चाहिँ हुँदैन यार। है रमाइलो यहाँ अलिअलि मात्र भने नत्र नेमले झ्याउ गरेर आयो क्या।
Buddha was born in Nepal.
Hello guys, good morning. सबैजना आराम हुनुहुन्छ नि है। म त कोट सोट लाएर यता होटलमा भाँडा मार्न आएको। त्यहाँ हेर एक दिन इन्टर्नसिप थियो होइन, इन्टर्नसिपको अब एक दिन नछुटाउन जान पर्ने नि। मैले चाहिँ भर्खर उठेर केही पनि नखाइकन इन्टर्नसिपको लागि गएको यो यही होटलमा होइन। सो यस्तो छ यहाँ जापानमा होटल होइन, जापानको होटलमा चाहिँ है त्यो के अरे कोट सुट लाएर जानुपर्छ क्या यार। यो के अरे भाँडा माझ्न पुछ्न गाह्रो, लास्टै गाह्रो। पुछ्नलाई पनि यस्तो कोट सुट लाएर हिँड्नुपर्छ लास्टै। यतिको नक्कल मारेर आउनु पर्ने क्या होइन। साला हावा लाखा है। मारिहाल्छ अहिले मलाई। त्यस्तो घन्टा 5 घन्टाहरू के के नै होइन। त्यही माथि म अब कति 7 बजे आएको, 1 घन्टा त त्यो कुरै त त्यहाँ बस मात्रै मास मात्रै कुरेर बसेँ होइन, कोही पनि नआइदिने। अनि त्यहाँबाट आएर यस्तो कोट सोट लाएर भाँडा मार्न के भाँडा मार्न टोइलेट साफ गर्न जिन्दगी यार, पोछा लाउन यहाँको इन्टर्नसिप रे के, त्यो होटलको इन्टर्नसिप के अरे। थोरै लास्टमा थोरै अलिकता चाहिँ गर्ने तरिका सिकायो, नत्र भने केही छैन साला। जाऊ यार, डन्ठेले मार्ला भन्ने डर, फेरि डन्ठेले देख्यो भने मार्छ मार्छ मलाई फेरि। अब त्यहाँ कतिखेर खोल्ने थाहा छैन। यो चाहिँ यो हाम्रो यो भिसा थप्ने ठाउँ चाहिँ यो हो के, हाम्रो चाहिँ भिसा थप्ने ठाउँ त्यो हो। अनि यहाँबाट चाहिँ जानुपर्छ है। सो अहिले गर्नु पर्ला। गर्मी त्यस्तै छ, घाम त्यस्तै छ। बल्ल सक्यो। अब खाना खाएको छैन होइन, खाना खाएर जाने हो, फेरि काममा जान छ, टेन्सन छ जिन्दगी यार। अब अरू ठाउँमा त यहाँको फेरि टोइलेट साफ गरेर हो क्या, अरू ठाउँमा त यो कपडा अर्कै लाएर हिँड्नुपर्छ, यहाँ त कोट सोट लाएर टोइलेट साफ गर्नुपर्छ। टोइलेट साफ कम थियो, कोट लाएर टोइलेट साफ गर्यो अनि पुछ्यो। होटेलको रेन्ट रे के, अब आफू त होटेल त गर्दिनँ होइन, त्यही पनि होटेलको रेन्ट सिउ रे मासला झ्याउ मात्रै यार। यो पुल कट्नु पर्ने होला। सब खाना खाएन यार बिहानदेखि उठेर यार। यहाँ टोइलेट होटलको त रेन्ट सिकेर टोइलेट साफ गर्ने, पैसा लगाउने, त्यही गरेर आयो। अब फेरि अब काममा जाने गएर थाक्नु छ। मान्छेले सबैले जापान जापान भन्छ, के हो जापान यार, यो हावा कति लगाएको, जापान जापान भन्छ, के छ यार जापानमा, न पैसा न केही छ, झ्याउ मात्र यार। झलक छ यार मलाई त। के गर्ने यार, केही लाइफ बन्ला भनेर, नत्र पछि अब हुन त केही हुँदैन मेरो। कति हावा आएको सिक्ने यो जिन्दगी। ए पानी हावा उस्तै छ। माला त अरू नै देशका हाम्रा होइन भन्दा मेरो छैन। यहाँलाई हेरौँ न। ए यो पानी कस्तो हावा हो, पुरै बढेछ यार यो त आज त। यस्तोमा रमाइलो गर्नु पाए पो मजा हुन्छ यार। आमा यहीँ बाहिरै आयो यार पानी छलको यार। हावा पानीको छलका हेर त हेर त हेर त, आमा यस्ता पौडी खेल्न कस्तो सकिन्छ। बेलुका हेर्नु, बेलुका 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 यस्तरी हाले यार, तर बढे रहेछ है। कस्तो त नाप्ने चाहिँ के हैछ यार, साइकल जानु पाइन्छ पाइँदैन फेरि माल बढेको चाहिँ के हैछ? त्यहाँबाट त्यहाँ गएको थियो, त्यो गेट लगाएर रहेछ किन हो थिएन त यार। म त यार अब आउनु बल्ल आयो है। यस अब बुढोले अरू सब साफ काम गरायो भने अलिकति चाहिँ अलिकति तानुसी जस्तो रहेछ, रमाइलो रहेछ। अनि त्यहाँबाट बोलायो यार, खालि जापानिज केटी बिहा गर्छस् बिहा गर्छस् भनेर सोध्छ यार। बुढो फेरि 55 वर्षको बुढो रहेछ, होटल काम गर्ने, तालु खोलेको केही पनि काम के अरे बिहा नगरिकन रहेछ, दोकुसिन देश भन्छ। बिहा गर्न मन छैन, मन त छ नि, बच्चा गराउनु मन छ भन्छ। के गर्नु, बिहा नभइकन बच्चा कहाँबाट हुन्छ त नि। म त गइहाल्छु, मलाई फेरि डन्ठेल देख्यो भने मारिहाल्छ, मैले मोबाइल लिइरहेको। बिहा गर्न त मन छ नि भन्छ, अब मन भएर के गर्नु आफूले, मन भएर के गर्नु, बुढी न बिहा नगरिकन होइन। मलाई डर साला मलाई डराउनु दिएको यार, के भयो के भनेर वाङ बडाङ्ग पर्छ। जापानमा पैसा चाहिँ हुँदैन यार। ए रमाइलो यहाँ अलिअलि मात्र भने नत्र नियमले झ्याउ गरेर आयो क्या, नियम कति विधि नियम हो यार। मैले अहिले साइकलमा यसरी हिँडेको डन्टेल देख्यो भने मलाई माया हाल्छ, एकचोटि मलाई समातिसकेँ। हाँ डन्ठेलले मलाई एकचोटि समातिसक्यो, मा डर लागिसक्यो क्या अहिले नै हो कि आयो कि भनेर। अब के गर्थेँ मा भाग्न डराउनु पर्थ्यो। गाह्रो छ जिन्दगी, भोक लाग्यो यार, खाना खाएको छैन, के गर्ने यार। अब एकचोटि छोटेको थिएँ अस्ति बिरामी भएर जान्न भनेको, जानुपर्छ भने सेन्सेले हावा यार अरू नगर अब जाम भन्यो, खोइ गएको नि 1 घन्टा कुराउने यार, वास्तै नगर्ने के, नानीमा चुमाराउनु नै देशी त यार, केही मतलबै नगर्ने के, मतलब नगर्छ नि त। म त जान्छु सोचिरहेको थिएँ होइन, जाम कि सोचेको त सोन्चे बुढीले कल गरी, सेन्सेले कल गरी अनि गरेर बल्ल होटलमा लग्यो, लगेर सिकाएर जाने बित्तिकै पैसा लाउन सिकाउने, पुस्न सिकाउने, त्यही त आइछ त, केही पनि सिकाउँदैन। होटलको इन्टर्नसिप रे के, फेरि कोट लाएर जानुपर्ने, कस्तो नियम हो यार, कोट लाएर के, कोट लाएर चाहिँ सिक्न पर्ने रे यार। सुनाउन लाएँ है, हो यही नै हो, कतै पुलिस डाँका त छैन नि सालेको ताहरू। मलाई अस्ति समातियो के यार, त्यहाँ देखाउनु त अलिकति एकचोटि डाँडोले हानेको के अरे बुहारी हो कि बुढी के हो तर्सिन्छ भन्छ नि, त्यस्तै त्यस्तै ठेगान भयो, त्यस्तै मेरो नि जोक भयो कि। ल यार कहाँ यता हो, बत्ती बलिसकेछ हेर्नु पऱ्यो, अरे खानुकै नै हुन्छ कि, चलिरहेको रहेछ है। हिँड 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 केटा, हिँड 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 हिँड, डन्ठे छैन, केटीहरू राम्रा केटीहरू आछन्, हिँड हिँड केटाहरू। ल म अब आउनु लाएँ है, यस्तै हो होटलको व्यथा पनि, त्यही आज होटलको काम भ्याइयो बसियो। अब ल कुन काली नानी हुन्। ल म अब आएँ है जसो तसो गरी, अब कोट सोट लाएर गएर टोइलेट साफ गरेँ, पुछेँ, के गर्नु यार। ए असम केही कहिले गरेको थिइनँ, यही के अरे यो इन्टर्नसिपले मलाई टोइलेट साफ गर्ने गरायो। सो केही छैन। सो ल भर्खर भर्खर आइयो है। ए यो सबै कुरा गरेँ नि त बुढो चाहिँ यो अलिकति तानुसी रमाइलो खालको रहेछ क्या हो। बुढो लास्टमा चाहिँ ठगेला हामी खै ओरेन्जी होइन ओरेन्जी जुस दिइरहेको थियो के अरे, केही छैन। ल है त, ल भिडियोलाई यसो हेराइदिउँ, सब्सक्राइब गरिदिउँ। नयाँ मान्छे खोजिरहेको छु अब जापानिजहरू यसो इन्टरभ्यू लिनलाई, सोध्नलाई, केही सोध्नलाई। त्यो काम चाहिँ म अगाडि गर्दैछु, परिरहेको छु है, अगाडि चाहिँ त्यो कामको लागि परिरहेको छु। ल भिडियोलाई हेर्न ल, साइनरा।